अब रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको यो अनुसन्धानलाई लिएर चाहिँ यहाँ शङ्काहरू पैदा हुन थालेको छ। अब यो सादा उजुरीलाई चाहिँ प्रहरीले रवि विरुद्धको दुरुपयोग गरेको भन्दै तेस्रो व्यक्ति बचतकर्ता पनि यति बेला आइरहेको छ। म जाहेरवाला होइन, मैले नितान्त मेरो त्यो सहकारीमा मैले राखेको रकम फिर्ता पाऊँ भनेर मात्रै निवेदन दिएकी हुँ भन्दै आज हिजो मात्रै फेरि पूजा नेउपाने भन्ने एकजना व्यक्ति आउनुभयो र केही समय अगाडि चाहिँ गीताचार्य, नारायण पहराई लगायतका व्यक्तिहरूले पनि हामीले रविलाई मुद्दा हालेका छैनौँ भनेर आउनुभयो। अब यो यसरी फेक जाहेरवाला बनाउँदै मुद्दा हालिएको रहेछ। अब यो प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था आयो होइन?
अहिले यस्तो हो, नेपाल प्रहरीले जारी परिसकेपछि, उजुरी परिसकेपछि त्यसलाई सर्जिमिन गर्छ। पुनः दोस्रोचोटि उजुरीकर्तालाई बोलाएर त्यो उजुरीको सत्यापन पुष्टि गर्छ। भन्नाले देशभक्त बर्दिवाल नेपाल प्रहरी कानुनी हिसाबले भुलचुक गर्छ भन्ने कुरोमा कमसेकम मेरो विश्वास छैन। अब जहाँसम्म उजुरीवाला जाहेरीवालालाई दबाब पर्यो या उहाँहरूलाई अब अलिकति त्यो बोधिसत्व प्राप्त भयो या के भयो, उहाँको मन चेन्ज भयो कि अलि दया गर्न थाल्नुभयो कि उहाँहरू सहकारीबाट ठगिएको हुनुहुँदो रहेछ। त्यही सहकारी जसको प्रमुख व्यक्ति जीवी राई थिए र त्यसको चेक काट्ने रवि लामिछाने।
सर, मैले यहाँ अलिकति रोक्छु। यो अहिले अन्तिममा आएका पूजा नेउपाने जो सहकारी सुप्रिम सहकारीका बचतकर्ता पनि हुनुहुँदो रहेछ। अब उहाँले चाहिँ स्ट्याटसमा के लेख्नुभयो भने इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसिएकाहरूले निवेदन दिनु भनेपछि मैले पनि त्यहाँ पैसा फिर्ता पाऊँ भनेर निवेदन दिएको हो। त्यो निवेदन र पासबुकको चाहिँ फोटोकपी लगेर बुझाएँ, तर ती चाहिँ दुरुपयोग गरेर रविलाई मुद्दा हाल्ने व्यक्ति भनेर मलाई फेक जाहेरकर्ता बनाइयो भनेर भन्नुभयो।
अब यो विषयमा मैले सम्पूर्ण अध्ययन नगरी कसरी बोलौँ, यो एउटा जोखिमपूर्ण विषय हो। खास गरी देशभक्त बर्दिवाल नेपाल प्रहरी, अदालत र राज्यका निकाय विरुद्ध बकवास गर्नु हुँदैन भन्ने मेरो मान्यता हो, किनभने यी स्थायी संरचना हुन् राज्यका। अब उहाँको चाहिँ हिजो के थियो, किनभने उहाँको पक्कै पनि त्यो सरजमिन गरियो उहाँको उजुरीमाथि, होइन? यसको मतलब रवि लामिछाने दोषी छन्, उनलाई वास्तवमा अदालतबाट सजाय दिनुपर्छ भनेर म न्यायाधीश पल्टिएको होइन। म त चाहन्छु मेरो पारिवारिक सदस्य हो उहाँ, मेरो आमाको मावली हो, उहाँलाई भोलि सफाइ मिलोस् अदालतबाट भन्ने चाहन्छु, होइन? अब अदालती प्रक्रिया हो, अदालतले पनि सबै सत्य तथ्य हेर्छ। यो कुरो थोरै अदालतले गाउँको प्रधान पञ्च
होइन, अदालतमा पनि त मुद्दा कमजोर देखिन्छ होला होइन?
होइन कमजोर छ भने छुट्नुहुन्छ त।
के के देखिँदैन यो कारणले गर्दाखेरि यसरी जाहेरवालाहरू?
सुन्नु न, तथ्य र प्रमाण बिना त अदालतले फैसला नगर्ला, होइन? स्ट्रङ प्रमाण नभइकन अदालतले जेल नहाल्ला। अहिले पूर्वपक्षमा हुनुहुन्छ, उहाँमाथि एउटा पनि फैसला आएको छैन। अब सुप्रिम सहकारी लगायतका अन्य सहकारीहरूमा जो जो बचतको विषयमा सानो पाइला आदि इत्यादिमा मुद्दा परेको छ, त्यसको विषयमा पनि गहन छलफल होला, अनुसन्धान होला, अध्ययन होला, प्रतिवेदन आउला, प्रमाण र तथ्यहरू जुटाउने काम गरिएला, राय मसुरा लिने काम होला। यी यावत कुराहरू हेर्दाखेरि म के देख्छु भने अल्टिमेटली जति गरे पनि प्रहरीले पनि गर्ने भने मुद्दा दायर हो, त्यहाँपछि उसको हात हुँदैन, सरकारवादी मुद्दा हुन्छ। यो फौजदारी केस हो, खास गरी सम्पत्ति शुद्धिकरण अनि त्यसपछि सहकारीको रकम अपचलन, ठगी आदि इत्यादि विषयमा उहाँमाथि मुद्दा चलेको छ, सङ्गठित अपराधमाथि। अब यसको दुधको दुध पानीको पानी त छुट्टिन्छ। जिल्ला अदालतले गरेको फैसला उप चित्त बुझेन भने पुनरावेदन गर्ने अधिकार छ, सर्वोच्च जाने अधिकार छ, तीन तहका अदालतहरूमा जान सकिन्छ। त्यसकारण हामी आत्तिनै पर्दैन, चिन्तित हुनै पर्दैन।
सर नि यति बेला यो संसदीय छानबिन समितिले रवि लामिछाने प्रत्यक्ष रूपमा सहकारीमा जोडिएका छैनन् भनेर भने, अब प्रत्यक्ष रूपमा सहकारीमा जोडिएका जो कलङ्कीमा रहेका स्वर्णलक्ष्मी सहकारीमा उपसचिव भएर काम गर्नुभएको काङ्ग्रेसको अहिलेको बालवाला सांसद हुनुहुन्छ माया राई, अब उहाँले चाहिँ नि ठ्याक्कै एक हप्ता अगाडि पक्राउ पर्नुभयो र उहाँको चाहिँ छिट्टो छिटो गरी जो प्रत्यक्ष रूपमा जोडिएको व्यक्ति नै 10 लाख धरोटीमा छुटे जिल्ला अदालतबाट। अब रविलाई चाहिँ त्यही अदालतबाट जो प्रत्यक्ष रूपमा नजोडिएको व्यक्तिलाई 65 लाख रुपियाँ धरौटी लियो। अब यो यसरी हेर्दाखेरि कानुन नै अलिकति फरक तरिकाले लागू गरेको हो कि जस्तो देखिँदैन, प्रतिशोध जस्तो धेरै भन्दै आइरहेको छ।
अब यो न्यायालयले गरेको आदेशहरूमा हामीले पुनरावलोकन गर्ने ठाउँ हुँदैन, होइन?
होइन, तपाईँले व्याख्या गर्नु त पाउनुहुन्छ नि सर, सक्नुहुन्छ नि।
होइन, हुँदैन, त्यस्ता ठाउँहरू हुँदैन कतिपय,
फैसला नभएसम्म शङ्का गर्ने आधार रहँदैन सर,
होइन? त्यो न्यायालयको क्षेत्राधिकारभित्र पसिसकेपछि न्यायालय विरुद्ध हामीले शङ्काको सुई घुमाएर फाइदा छैन।
शङ्कै गर्नु हुँदैन, त्यो विषयमा बोल्नै हुँदैन।
किनभने न्यायालयका कतिपय कुरा न्यायालयले नै सच्याउँछ, त्यस्तो पनि देखिया छ। अब जहाँसम्म होइन म तपाईँलाई भन्दैछु, संसदीय समिति वा उपसमितिका प्रतिवेदनहरू न्यायालयका लागि रेफरेन्ससम्म हुन सक्छन्, तर त्यो प्रमाण र तथ्य हुन्छ भन्ने छैन।
होइन, अन्तिम फैसला नआएसम्म शङ्का गर्ने आधार त रहन्छ नि सर।
संसदीय समितिले निकालेको निष्कर्ष उसले डस्टबिनमा फ्याँकिदिनु पनि सक्छ, त्यो ठुलो कुरो होइन। अनि जहाँसम्म अब यो स्वर्णलक्ष्मी सहकारीसँग जोडिएको एकजना काङ्ग्रेसी सांसदले 15 लाख धरौटीमा 10 लाख धरौटीमा रिहा हुने मौका पाइन् भन्ने समाचार आएको छ।
10 लाख।
धरौटीमा रिहा भएर उनको मुद्दा सिद्धिएको छैन, उनी मुद्दामै छन्।
होइन, धरौटी किन फरक भयो भन्ने प्रश्न पो रह्यो त।
अनि धरौटी किन फरक भयो त्यो त न्यायालयलाई सोध्ने कुरा हो, म त्यसको जवाबदेही हुन सक्दिनँ, किनभने मेरो क्षेत्राधिकारभित्रको कुरा छैन, मैले कन्टेम्प अफ कोर्ट गर्न मिल्दैन। अब के के तथ्य र प्रमाण थियो, अब कस्तो कस्तो प्रमाण जुटाइयो, त्यो सबै कुरा आउला। अब सरसर्ती हेर्दा तपाईँले भनेको कुराहरू सतहमा देखिएका छन्, ओहो यस्तो विभेद हुन्छ र भन्ने कुरा आउला। तर यसको भित्री चुरो कुरोमा जानको लागि त हामीले विस्तृत अध्ययन गरेर त्यसको प्रतिवेदनहरू हेरेर मात्रै सक्छौँ र अदालतले दिएका आदेश वा निर्णयहरू वास्तवमा निष्पक्ष हुन्छन् भन्ने एउटा मान्य सिद्धान्तको आधारमा अगाडि जानुपर्छ। र जहाँसम्म मलाई लाग्छ यो 10 या 15 लाख जतिसुकै धरौटी दिएर छुटे पनि याद गर्नुहोस् है, पोइन्ट टु बी नोटेड, उनी फाइनली त्योबाट मुक्त भएको भन्ने होइन, उनको मुद्दा स्वतन्त्र रूपमा अगाडि बढिरहेको छ। त्यसो त रवि लामिछानेले पनि त बाहिर निस्केर मुद्दा लड्ने मौका पाउनु भएको थियो, पछि पो पुनरावेदनको आदेशमा हाइकोर्टको आदेशमा उहाँ जानुभयो। सर्वोच्च अदालतले हेर्दा हेर्दैमा राखेको छ, हेर्न नमिल्नेमा राख्छ कहिले, होइन?
पटक पटक हेर्दा हेर्न नमिल्नेमा राखिएको छ।
अब त्यो हुन्छ, उसको अदालतको कज लिस्टको कुरामा हामीले कुनै निश्चित टिक्का टिप्पणी गर्न सक्दैनौँ। तर कुरा चाहिँ के हो भने नेपालको इतिहासमा सहकारीमा अरबौँ रुपियाँको घोटाला भएको छ। जीबी राई कहाँ छन् आखिर? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीबी राईलाई होइन, जीबी राई
जीबी राई आयो भने यो समस्याको समाधान हुन्छ सर? जो सहकारीमा थोरै सहकारी 40वटा सहकारीमा मात्रै 87 अर्ब रकम नेपालको यो सहकारीमा अपचलन भएको कुरा छ। अनगिन्ती न्युजमा नआएका, समाचारमा नआएका धेरै होलान्।
होला।
जो जीबी राईलाई पक्राउ गर्यो भने यो रवि लामिछाने जुन केसमा अहिले मुद्दामा सहकारीको मुद्दामा जोडेर त्यो सहकारीको समस्याहरू चाहिँ हल हुन सक्छ?
अब जीबी राईको सवालमा म तपाईँलाई यति भनिदिन्छु कि जीबी राई
काङ्ग्रेसले पहिला सदन अवरुद्ध गर्थे रवि लामिछाने गृहमन्त्री हुँदा, अहिले त कोही उहीँ हुनुहुन्छ।
होइन,
अब दुई महामन्त्रीको त्यस्ता आवाज पनि सुनिँदैन। रमेश लेखक उहाँहरूकै पार्टीबाट गृहमन्त्री हुने व्यक्तिलाई त
अब गगन थापाको विषय उनले जान्ने कुरा हो। गगन थापालाई रवि लामिछानेको केस बहुत महँगो परेको छ, ब्याकफायर भएको छ। अब म आफै पनि रवि लामिछाने बाइज्जत रिहा भएको हेर्न चाहन्छु, फुलमाला लगाएको हेर्न चाहन्छु, तर त्यो त कानुनबाट हुन्छ। अब जस्तो दुर्गा प्रसाई होस् या रवि लामिछाने होस्, चाहे जोसुकै मिश्रको होस्, त्यो त कानुनले गर्ने कुराहरू हो नि त। त्यसैले मैले भन्न खोजेको कुरा के भने जीबी राईसँगको निकटता त रामहरि खतिवडाको पनि थियो नि त। हर्बो नेचर हब्स इन्टरनेसनलको उहाँ एउटा हिस्सा हुनुहुन्थ्यो भन्ने कुरा आएको छ, जो जीबी राई त्यसको प्रमुख हुनुहुन्थ्यो। अब जीबी राई भन्ने मान्छे घरि मलेसियामा छन् भनिन्छ, घरि कुनै टापु राष्ट्रमा गएर त्यहाँको सिटिजन, अनि जीवित त नहुने भन्ने भएन होला, जीवितै होलान् होइन उनी।
घरि त जीवितै छैनन् पनि भने उहाँलाई।
त्यस कारणले गर्दाखेरि अब दाउद इब्राहिम त धरतीमा छन् भनिन्छ भने अब जीबी राई त कौन छ त्यस्तो इन्टरनेसनल टेररिस्ट त भनेको छैन क्यारे होइन। म तपाईँलाई यति भन्छु, जीबी राईलाई समातेर ल्याउने दायित्व सरकारको हो, समात्नु पनि पर्छ। उनी कहाँ छन्? जीबी राई जुन दिन आउनेछन् त्यो दिन धेरैको हलुवा टाइट हुनेछ र उनले दिएको बयानको आधारमा धेरै कुराहरू हुनेछ। अब रवि लामिछानेजी फसेको भने चाहिँ कहाँ हो भने गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक भएको हिसाबले उहाँले चेक काट्नु भएको छ सहकारीलाई।
त्यो कारणले गर्दाखेरि त उहाँ सहकारी मुद्दा भन्दा पनि उहाँलाई त ती गोर्खा मिडिया नेटवर्क र कम्पनी ऐनको मुद्दा मात्रै लाग्नुपर्ने जस्तो देखिन्छ नि, होइन?
अनि यस्तो नि त, अनि सहकारीमा आएको पैसा त के अरे कम्पनीमा आएको मुद्दा त पैसा त होइन, त्यो त उहाँको नाममा चेक जारी भइसकेपछि कानुनमा त बाध्यकारी त भयो होइन।
होइन, रविको नामबाट त आएको त छैन नि त।
यो विषयमा हामीले एकैचोटि फैसला किन सुनाउने? जब यो अदालतको म्याटर बन्यो, तीन तहका अदालतमा यसको फिराद हुन्छ। जिल्ला अदालतले निर्णय नै दिएको छैन, फैसलै दिएको छैन, पुनरावेदन अर्थात् हाइकोर्ट बाँकी नै छ, सर्वोच्च बाँकी नै छ, किन आत्तिनु? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ भन्ने मान्यता त हाम्रो छँदैछ। अब जहाँसम्म रवि लामिछानेको विषयलाई म हेर्छु, त्यो पार्टीभित्रको जुन हलचल छ, अहिले स्वर्णिम वाग्ले जति खुसी को होलान् मैले सुनेसम्म होइन।
किन सर स्वर्णिम किन त्यसरी खुसी हुनु पर्यो?
स्वर्णिम वाग्लेले त अब ऊ मुकुल ढकालले अहिले बाहिर बोलिरहेछन्, रवि लामिछाने बाहेकको राजसभा बनाऊ म पनि फर्किन्छु भनेर। अब स्वर्णिम वाग्ले पनि अब यो के अरे उनको पार्टीका अर्का कार्यवाहक अध्यक्ष डिपी अर्याललाई अपदस्थ गरेर आफू प्रमुख बन्न चाहन्छन्, उनी महत्त्वाकांक्षी छन्, संसदीय दलको नेता बन्न चाहन्छन्।
डिपी होइन, उहाँ त अहिले उपसभापति नै हो त, किन त्यसरी कार्यवाहकको अगाडि किन त्यसरी दादागिरी देखाउनु पर्यो?
उपसभापति भए पनि अब यस्तो नि, कार्यवाहक सुन्नु न, कार्यवाहक भनेको चाहिँ सर्वै सर्वा जस्तो हो, उपसभापतिको खास अर्थ छैन।
उहाँ त ठुलै पदमा हो त, फेरि पनि पार्टीको हो,
उहाँलाई के लाग्दो रहेछ भने पोलिटिकली जान्ने सुन्ने पनि मै हो, सांसद पनि मै हो, म ठुलो मान्छे, राष्ट्रिय योजना आयोग पनि चलाएको मान्छे, एसएलसीको बोर्ड सेकेन्ड टपर भन्ने बित्तिकै मलाई पो त्यो अधिकार आउनुपर्छ भन्ने उहाँलाई लाग्दो रहेछ।
एउटा ठुलो पार्टीको त्यो एउटा ऊ पनि अनुभव पनि सँगालेको भन्ने पनि होला।
अनि अनुभव त डिपी अर्यालको के छ र? साँच्चै भन्ने हो भने स्वर्णिम वाग्लेको, सुन्नु न, स्वर्णिम वाग्लेको राजनीतिक जीवन त यो डिपीभन्दा लामो होला नि त।
होइन, मैले स्वर्णिमको कुरा गरेँ मैले।
उनी भलै स्वर्णिम वाग्ले अवसरवादी भए, बाचाल भए, उनी वास्तवमा अवसरको लागि जता पनि दौडिन्छन् भन्ने ट्याग बाहेक त डिपी अर्यालभन्दा त उपयुक्त मान्छे उनी होलान् नि त। इभन रवि लामिछानेभन्दा पनि योग्य होलान् नि त। अब त्यो पार्टीले
होइन, तपाईँले शङ्का गर्नुभए अनुसार नै डिपिआरएल पनि जुन संसदीय छानबिन समितिमा हुनुहुन्थ्यो, अब लिखित रूपमा उहाँले त्यसरी रविको पक्ष लिएको भन्ने त्यो आधार अहिलेसम्म पनि देखिँदैन। अब त्यो बोलेको भरमा मौखिक रूपमा त बोलेको देखिन्छ।
होइन हामीलाई त यस्तो के राजनीतिमा तपाईँले जुन चिज देख्नुहुन्छ त्यो सत्य हुँदैन, जुन देख्नुहुन्न त्यो चाहिँ सत्य हुन्छ।
त्यसरी हेर्दाखेरि कता
त्यहाँभित्रको हिडन फ्याक्ट के हो भने तपाईँलाई मैले भनिदिइहालौँ, त्यतिखेर जतिखेर उनी सांसद बनेर आए, उनीलाई मन्त्री बन्ने उत्पात रहर थियो, रवि लामिछानेले दुईचोटि नै मौका दिनु भएन, त्यसकारण त्यसको कुण्ठा र पीडाले उनी कुटकुट भरिएका छन्। दोस्रो, रविले त उहाँलाई सेन्ट्रल कमिटीमा पनि ल्याउनु भएको थिएन। उही यो एकजना ब्याङ्कर रासोपा प्रवेश गरे नि, के अरे तिनको नाम नोबेल ब्याङ्कको प्रमुख थिए पहिला, अनिल केसरी शाह जस्तै बनाउन खोजेका थिए। तर स्वर्णिम वाग्लेले अमेरिका गएर आफ्नो पावरको जादु चलाएपछि मात्रै रवि लामिछानेले उनलाई उपसभापति बनाएको भन्ने कुरा आएको छ। त्यस कारणले गर्दाखेरि अब सुमना श्रेष्ठकै उदाहरण हेरौँ। सुमना श्रेष्ठ वास्तवमा त्यो पार्टीको महत्त्वाकांक्षी युथ लिडर हुन्, उनलाई त्यो पार्टीको प्रमुख बन्ने हुटुटी थियो, नभए पनि उपसभापति बन्ने उनको उसले मुकुलले छोडेको महामन्त्री पद होल्ड गर्ने उनको चाहना थियो। लगभग उनी अहिले रासोपामा सांसद पद बाहेक होइन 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 कहाँ हुन्छ, कहाँ महामन्त्री कहाँ सहमहामन्त्री, अधिकारकै हिसाबले फरक हुन्छ नि, सहसचिव र सचिव एउटै हुन्छ त भने जस्तै त हो।
महामन्त्री र सहमहामन्त्री उस्तै त हो नि सर, सहमहामन्त्री हुनुहुन्थेन र उहाँ।
अब अहिलेको हिसाबले हेर्दा उनी पनि एकदम इरिटेट भएको देखिन्छ। उनी टेक्निकली मात्रै रासोपामा टिकेको,
होइन, इरिटेटेड भन्दा पनि उहाँ चाहिँ अब यो पार्टीको भूमिकामा, संसदीय भूमिकामा म रहन्छु, पार्टीको जिम्मेवारीमा अहिले म ठिकै छु भन्ने कुरा हुनसक्ला।
त्यो त राजनीतिक यस्तो हो के, यो त सब भन्ने कुरा न हो, उहाँ असन्तुष्ट भएकै हो।
रविबाट हो
यदि होइन समग्र पार्टीको के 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 होला भनेर होइन, यदि उनीले वास्तवमा भन्ने हो भने रासोपा पार्टी छाड्दाखेरि सांसद पद जोगिन्थ्यो भने उनी छोड्थिन्। उनको दिल मन जम्मै बालेनतिर खनिएको जस्तो देख्छु म। बालेनले पार्टी बनाउला त्यता
होइन, त्यो तपाईँले देख्नुहुन्छ, तर यथार्थ अर्कै होला, हुनसक्ला नि।
यथार्थ अर्को नहुन पनि सक्छ
यथार्थ त अब एक प्रकारले भन्यो भने सुमना श्रेष्ठ त रासोपालाई त धेरै अगाडि बढाउनुपर्छ भन्ने सोचको सांसद हुनुहुन्छ नि।
होला, उनको सोच होला, आदर्श चिन्तन होला, के होला, तर सुमना श्रेष्ठ एक्लैले सबै बिँडो थाम्न सक्दिनन्। र सुमना श्रेष्ठको विषयमा पनि अनेक कुराहरू आएका छन्। यिनीहरू पोलिटिकली अनुभवी मान्छे होइनन्, मौका पाए होइन, झ्वाट्ट मन्त्री हुन पाए, अरूभन्दा चाहिँ यिनले अलिकति केही फार बेटर काम गर्न खोजिन्। तर रासोपाभित्र उनको स्ट्याटस भनेको कुनै ठुलो नेतृत्वको छैन अहिले। उनले अब सहमहामन्त्री पदबाट पनि राजीनामा दिइसकेका छिन्। उनी त 14 जनाको सचिवालयको एउटा मेम्बर हुन् नि। उता ल हाम्रो रमेश प्रसाई भाइ हेर्नुहोस्, मलाई कतिपय बेला दाजु तपाईँ किन हल्का भएको सस्तो भएको भन्नुहुन्थ्यो। आफै रासोपाको उहाँ सहायक महामन्त्री पनि हो, प्रवक्तामध्ये एक हो। अहिले गएर घडी चोर र बाख्रा चोर फेला पर्यो, अब स्वास्नी चोर चाहिँ रमेश प्रसाई आफैलाई भन्नुवान् भनेर गीत गाउँदै हिँडेका छन्। त्यो व्यक्तित्व हो रमेश प्रसाईको।
होस गुमाउनु भयो उहाँले?
अनि गीतै इन्द्रेणीमा गएर गाइसके त रमेश प्रसाईले।
होइन, गीतसँग त नजोडाउनु सर, त्यो गीत त अब जे पनि गाउन सक्यो नि।
होइन, बाई the way प्रसङ्गवश मैले भने रासोपाले लिडरसिप दिएको व्यक्तिमा त्यो खालको इम्याच्युरिटी छ भने अरूको कुरा छोड्नुहोस् न।
सर, अब अलिकति यो विषयभन्दा फरक विषयमा यहाँलाई मैले प्रश्न गरेँ। जस्तो यो अब जेठको 15 गते राजा फर्काउँछौँ, राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर राप्रपाले आन्दोलन गर्दैछ। अब यो आन्दोलनमा चाहिँ अब यता प्रचण्डले वाइसेल लगाएर हामी रोक्छौँ, सुरक्षा दायरा बढाउँछौँ भनेको पनि हुनसक्छ।
यो राजाभन्दा चर्का राजावादी लिङ्गदेन एन्ड कम्पनी राप्रपा भनेको पञ्चमण्डलीको वार्षिक क्लब हो। यो पञ्चायतमा सिआइडीगिरी गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, अकुत कमाउने पञ्चमण्डलीहरूको उत्तराधिकार प्राप्त पार्टी हो। यसको जनाधार छैन।
यो लगभग जनताको बिचमा विस्थापित भइसक्यो। यिनीहरूलाई भयङ्कर चिन्ता के छ भने अहिलेसम्म त एन केन प्रकारेण जेन तेन पार्टी चलाए, अब चुनावमा काहीँ जित्नेवाला छैनन् प्रत्यक्ष। अहिलेसम्म त घरि काङ्ग्रेसको सिम्पेथी लिएर काङ्ग्रेसको मत लिएर भए, काहीँ काहीँ एमालेको टाउको टेकेर काँधमा चढेर भए, अब त त्यो अवस्था छैन।
अब चाहिँ यस्तो फन्डा गरेर आउँ भन्ने के के हो?
लिङ्गदेन हार्दैछन्, ज्ञानेन्द्र शाही हार्दैछन्, सबै हार्दैछन् प्रत्यक्षतर्फ। अब समानुपातिकमा अलिकति भोट बढ्छ कि भनेर यिनीहरूले रोइ कराई गरेका हुन्, राजावादी भोट ब्याङ्कलाई प्रभाव पार्न खोजेका हुन्। राजालाई एटिएम केही दिएको छैन।
राज संस्था पुनर्स्थापना राजा फर्काउन लागि त होइनन्।
ए बाबा, तपाईँले देख्नु भएन अस्ति भर्खर उहाँ सिंहदरबारभित्र गिरफ्तारी दिएँ भनेर हावा गफ लगाउने मिडिया पब्लिसिटी गर्नेहरूले बानेश्वरमा जम्मा 50 जना भेला गरेका होइनन् त्यहाँ, किन चाउरिस मरिच आफ्नै रागले। त्यसकारण अब प्रचण्डको
होइन, फेरि पछाडिको एउटा आन्दोलनमा त उहाँहरूले बाइक र्याली त फेरि कडै ल्याए त।
केही छैन, त्यो केही पनि होइन। बाइक र्याली भनेको पेट्रोल ट्याङ्कीभरि हालिदिन्छु भन्ने बित्तिकै 5000 मान्छे अहिले लाइन लाग्छन्, त्यो ठुलो कुरो भएन। तपाईँलाई यति भन्छु कि राजाप्रति मेरो कुनै विद्वेष वितृष्णा पनि होइन, केही पनि होइन, तर इतिहास अब अगाडि बढ्छ। यो गणतान्त्रिक सिस्टमभन्दा उन्नत प्रकारको लोकतन्त्र अर्थात् समाजवादमा जानुपर्छ भन्ने मान्यता हो। जहाँसम्म अब फादर अफ रिपब्लिक दाबी गर्ने प्रचण्डले गणतन्त्र जोगाउन वाइसिएललाई पनि एउटा भ्यानगार्डको रूपमा प्रयोग गर्छु भन्नु अन्यथा होइन। राप्रपाले आन्दोलन गर्छु भनेर गैर संवैधानिक कुरा गर्न पाउँछ भने प्रचण्डले पनि हाम्रो फोर्सलाई शान्तिपूर्ण तरिकाले परिचालन गर्छु भन्न पाउनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ अब यो सण्ड मुसण्ड 64 योगिनी नन्दी भृङ्गी भूतप्रेत पिशाच टाइपका मान्छेहरूले राजाभन्दा चर्को राजावादी कुरा गरेर देशको समस्या छुमन्तर हुँदैन। तपाईँलाई यति कुरो म ग्यारेन्टीका साथ भनिदिन्छु कि राप्रपाबाट केही दाल गल्दैन। यिनीहरूले गणतन्त्र 2072 को संविधान अन्तर्गतै स्वीकार गरिसकेका छन्। धर्मनिरपेक्षता स्वीकार गरेकै हुनाले बिना लामालाई सांसद बनाए, क्रिस्चियन बिना लामालाई प्रदेश सरकारमा फुक्काफाल भाग लिएर भत्ता हसुरिरहेका छन्, अकुत सम्पत्ति कमाइरहेका छन्, यही सिस्टममा इन्जोय गरेका छन्। अनि ठुला कुरा गरेर हुन्छ, यस्ता पाखण्डी कुरा गर्नु हुँदैन। राप्रपा भनेको उसको भविष्य छैन।
अब एक मिनटमा हामी सकाउँछौँ सर, अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई। अब यो जसरी राजा फाल्ने बेला एउटा 5 बुँदे सम्झौता भएको भन्ने कुरा आएको छ, त्यो 5 बुँदे सम्झौताले चाहिँ राजा फेरि पनि सजिलै पुनर्स्थापना हुन सक्ने त्यो एउटा सम्झौता छ भन्छन्, त्योमा कति जानकारी हुनुहुन्छ यहाँ यो विषय लिएर?
त्यो सम्झौता थियो भने त्यतिखेर किन मिडियामा आएन, किन सार्वजनिक रूपमा प्रकाशित प्रसारित भएन? सम्झौता छ भने देखाइदिनु पर्यो। त्यो पनि अब अहिले फेसबुकमा युट्युबमा एआईबाट बनाएर सम्झौता देखाएर भएन। रियल सम्झौता जहाँ राजा ज्ञानेन्द्रलाई तथा दलहरूले सम्झौता गरेको छ भने देखाइदिनु पर्यो। अब यिनीहरू त जे पनि तर्क गर्छन्। त्यसकारण राजाभन्दा चर्का राजावादीलाई तत्काल राजा चाहिएको छ, किनभने हाम्रो संविधानले एउटा कम्फर्टेबल जोन दिएको छ नि त, कम्फर्ट जोन, जहाँ तपाईँले 2/3 होल्ड गर्नुहोस्, संविधान चेन्ज गरेर के के ल्याउन मन लाग्छ, गणतन्त्र मन पर्दैन त्यो ल्याउनुहोस्, अर्को कुनै तन्त्र ल्याउनुहोस्। तपाईँलाई सङ्घीयताप्रति विरक्ति छ, सङ्घीयता विहीन देश बनाउनुहोस्, धर्मनिरपेक्षता मुर्दाबाद भन्नुहुन्छ, संविधान नै चेन्ज गर्नुहोस् भने तपाईँ ती सुविधाहरू उपयोग गर्न किन सक्नुहुन्न भने तपाईँ अब झन्झन चुनावमा कमजोर हुँदै जानुभएको छ। मलाई जहाँसम्म लाग्छ राप्रपाले अन्तिम पटक बेर्नु निस्किने गरी कराउन खोजेको हो, त्यो भोट ब्याङ्क बढाउन हो। अब दीपक बोहरा जो स्वर्गवासी हुनुहुन्छ त्यही क्षेत्रमा चुनाव गर्दा राप्रपाले हार्दैछ भन्ने बित्तिकै तपाईँ बुझ्नुहोस् कस्तो अवस्थामा छ राप्रपा।
हस्, यहाँलाई धन्यवाद सर समयको लागि।
र धेरै धेरै धन्यवाद। अस्ति भर्खर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले स्पेस 4K टिभीमा गएर एङ्गल्स भन्न नजानेर एल्गेस भनेछन्। एउटा भिडियो पनि म तपाईँलाई देखाइदिन्छु, एउटा इन्ट्रेस्टिङ कुरा छ। अब यस्ता मान्छेहरू राज्यको क्यापिटल एक्सपेन्डिचर बढेको बढेछ, पुँजीगत खर्च बढेन भन्छन्। पुँजीगत खर्च भनेकै क्यापिटल एक्सपेन्डिचर हो भन्ने न्यूनतम जानकारी नभए मान्छे चाहिँ भविष्यमा म मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, अर्थमन्त्री बन्छु भनेर चिच्याइरहनु भएको छ। इन्ट्रेस्टिङ कुरो, ल यहाँ सुन्नुहोस् उहाँको कुरा,
र फेरि विष्णु रिमालजीलाई के भन्छ, तपाईँ त फ्रान्सको एल्गेसको, सिधा भाषामा भन्ने हो भने तपाईँ एल्गेसको कट्टु हुने नै मान्छे हो तपाईँ।
ल सुन्नु। एल्गेस होइन ज्ञानेन्द्र शाहीज्यू, यति त राजनीतिका प्राइमरी स्कुलका विद्यार्थीले नि भन्न सक्छन्। तपाईँको कस्तो केटाकेटीपन हो। फ्रेडरिक एङ्गल्स हो उहाँको नाम, फ्रान्स भन्नुभएको छ, फ्रान्स होइन जर्मनीको हो। र उहाँ ब्रिटेनमा बित्नुभयो, जर्मनीमा जन्मिनुभयो। मार्क्सको भेटरान साथी हुनुहुन्थ्यो। उहाँले परिवार निजी सम्पत्ति सम्बन्धी महान कृति पनि लेख्नु भएको थियो, बिजनेस पर्सन पनि हुनुहुन्थ्यो। उहाँ अल टाइम बेस्ट फिलोसफर हो भन्ने कुरा उहाँलाई थाहा छैन। फेरि अब इन्टरभ्यू लिने पत्रकार मित्रको पनि सामान्य ज्ञान त्यस्तै छ। उसले जे भन्यो यो एल्गेस भनेको को रहेछ, भनेपछि त्यसरी सोध्नु पर्थ्यो। हुन त संविधानको हो, प्रश्न पनि गर्न सक्नु भएन होइन, कण्ठ गर्नुपर्छ भन्ने होइन, एङ्गल्स भन्ने थाहा हुँदैन।
क्रस क्वेसन गर्न सक्नु भएन होइन, कसैको नाम त कण्ठ गर्नुपर्छ भन्ने पनि त छैन नि फेरि।
पत्रकारिता गर्ने हो, मार्क्स एङ्गल्स भन्ने थाहा हुँदैन भने के पत्रकारिता गर्छन्? Thank you.
हस् हस्, धन्यवाद।